DP Digital Creation.
आज मसँग पनि एकजना नयाँ पाहुना छ। ती पाहुना तिमीले पनि चिनेको हुनुपर्छ।
मैले चिन्ने पाहुना को पाहुना काका?
एकछिन है त नानी, तिमी एकैछिन यता आऊ त।
चाँडोभन्दा चाँडो हालिदिनुहोस्।
ल, म तिमीलाई यही डिटेलमा अहिले तुरुन्तै गएर पैसा पठाइदिइहाल्छु है त।
दाइ, मैले सबै सुनिसकेँ। मलाई बादलको लोकेसन दिनुहोस्, म उसलाई जसरी भए नि खोजेर लिएर आउँछु।
तिमी खुरुक्क हिँड मसँग। शीतल! अब त र ममा कोही एकको ज्यान जाने लेखेको रहेछ।
तिम्रो भन्दा बढी त्याग, तपस्या र प्रेम छ उसको म प्रति।
तेरो श्रीमान को भनेर म देखाउँछु। ए बाबु,
अहिले बादलसँग भएको मान्छेको चाहिँ ठेगाना पत्ता लागेको छ।
एकछिन, अब जे हुनुभयो आफ्नो श्रीमती लिएर जाऊ।
यदि तैँले मलाई खोसेरै लगिस् भने पनि तेरो शरीर मात्रै पाउँछौ, तेरो मन मुटुमा त सिर्फ चन्द्र नै हुन्छ त। तैँले मलाई गरेको प्रेमको के अर्थ रह्यो र? म तेरो अगाडि चन्द्रको भिख माग्छु।
मलाई तिम्रो केही सुन्नै छैन।
शीतल! तिमी बिना बाँच्नुभन्दा त बरु म आफ्नो प्राण त्यागिदिन्छु।
तिमीहरूलाई नयाँ जीवनको धेरै शुभकामना छ।
यिनीहरूले हामीलाई दुई चार दिन यिनीहरूसँगै राख्नुपर्छ।
दुई छाक टार्न पनि हामीलाई गाह्रो छ, के खुवाउने तिनीहरूलाई?
आइसक्यो, के गर्ने त?
के गर्ने के गर्ने? अनि तिम्रो यो कपडा पनि यहाँ कस्तो मैलो भइसक्यो, यहाँ छ त अर्को लुट, यो लगाऊ।
अनि तैँले चाहिँ पोते चाहिँ किन खोले नि?
ए त्यसको अब पोते सोते म लाउँदिनँ, यहीँ खोलेर राखिदिन्छु, लियो भने लिन्छ, लिँदैन भने लिँदैन, मलाई के मतलब।
चरणजी।
ए बादलजी, आकार बनावट अवस्था जसो सुकै होस्, महल होस् या झोपडी होस्, छाप्रो नै किन नहोस्, जहाँ दुई सच्चा प्रेमीको बास हुन्छ नि त्यो घर स्वर्ग बन्छ, जीवित देवी देवताको मन्दिर बन्छ। सायद त्यो सानो घर निकै सौभाग्यले बनेको रहेछ। दुई प्रेमी जोडीको बासले पवित्र हुने अवसर पायो। सायद यो घरलाई आफ्नो इतिहासको पानाले कुदिरहेको छ कि कुनै दिन यही घरमा बस्थे दुई अमर प्रेमी जोडी, चन्द्र चाँदनी। मैले कतै गलत त बोल्न नि चाँदनी अनि बादलजी, यानि कि चन्द्र।
सायद यो भगवान्ले रचना गरेको अपवाद हो यो चरणजी। हामी त बस पात्र मात्र हौँ। तपाईँहरू एकछिन यहाँ आराम गर्दै गर्नुहोस्, म एकछिनमा आउँछु। चाँदनी, यहाँ केही व्यवस्थापन गर्दै गर, म काका कहाँ पुगेर आउँछु।
यहाँ त अवस्था अलि नाजुक होला जस्तो छ दाइ। खाने त ल मानिलिउँ, जसो तसो खाइएला अरे। सुत्नु त भित्र चारजनालाई अलि अप्ठ्यारो होला नि दाइ। यिनीहरू साँच्चीको अप्ठ्यारोमा परे जस्तो छ।
नयाँ घरबार नहो कान्छा, त्यति त अझ यिनीहरूले धन्न पाएछन्। अनि हामीहरू यहाँ बसेनौँ भने हाम्रो प्लान कसरी सक्सेस हुन्छ, हो कि होइन भन् त? ल उनीहरू आउँदासम्म यतै बसौँ। बस। ए कान्छा सुन त, त्यो बाबाले कपाल जम्मा गर्नुपर्छ भनेको होइन? तिनीहरू अहिले घरमा छैनन्। यही मौकामा साधनले कतै कपाल फिर्ता राखी कि जा हेर्दा राम्रोसँग फिर्ता राख।
ए तपाईँ यहाँ बस्दै गर्नुहोस् है, म भित्र गएर यसो हेर्छु। खै केही छैन त दाइ, भित्र त कतै पनि केही छैन।
यताउति राम्रोसँग हेर्नु।
काका।
ए बाबु तिमी, म तिमीहरूकै आउनु लाग्दै थिएँ, के कामले आयो? अनि ती बाबुहरू गए?
नाइ काका, उनीहरू केही दिन यहीँ आराम गर्छु भनेर बसेका छन्, त्यही भएर त म यहाँ आएको काका। गोठमा हामी दुईजना त ठाउँ थियो, तर यिन दुईटा थपिसकेपछि सुत्नलाई गाह्रो हुने भयो।
अब चार चारजना त्यहाँ बस्ने भनेपछि त समस्या त परेको त। अब तिमीहरू सबैजना छोरै छोरा मान्छे भइदियो भए त एकै ठाउँमा ग्राम ग्राम सुत्न हुन्थ्यो, केही फरक पर्ने थिएन। तर बुहारी नानी पनि छिन्, के पो गर्ने होला त?
केही न केही जुगाड त गर्नु पर्यो काका।
अब ती दुईजना बाबुहरूलाई यहाँ मेरोमा ल्याउँ भने पनि चिन्नु नजान्नुको मान्छे यहाँ ल्यायो भने मलाई पनि गाली गर्छन्। म त्यो पनि गर्न सक्दिनँ बाबु, के चाहिँ गर्ने होला त?
केही उपाय त लाउनै पर्यो काका, के गर्ने होला?
अब एउटै मात्र उपाय छ बाबु।
उपाय? कस्तो उपाय भन्नुहोस् त मलाई।
ती दुईजना केटाहरूलाई बुहारी नानी भित्र सुते ठाउँमा भित्र सुताउनु पनि मिलेन। अब तिनीहरूलाई पिँढीमा सुताउनुदेखि विकल्प अरू केही पनि छैन। अब अहिले 10-15 दिन अगाडि त जाडो पनि आउँदैन। म एक जोर डस्ना सिरक दिउँला, त्यसै गर्नुपर्छ बाबु। पानी आयो भने भित्र छिर्दैन यार, होइन त के कसो
हो, यो आइडिया मलाई एकदम राम्रो लाग्यो काका। खै त्यो सिरक र कमलहरू दिनुहोस्, म लगेर जान्छु।
ल हिँड। ए पख त बाबु,
भन्नु त काका,
तिमीसँग एउटा कुरा गर्नु मन लाग्यो।
के कुरा होला काका?
तिमीहरूलाई देखेर पनि बडा अचम्म लाग्यो मलाई त। अझ तिम्रो र त्यो नानीको प्रेम त अलौकिक नै रहेछ। अस्ति तिमीहरूको बारेमा त्यो शीतल नानीले सबै भनिन् मलाई। तिमीहरूको कुरा सुनेर म त तीन छकै परेँ नि। तिमीहरूले त पुनर्जन्म लिएका हौ पो भन्छौ रे त, खोइ यस्तो पनि हुन्छ र भनेर मैले धेरै सोचेँ। भगवान, दानव, देवता सबै सृष्टि भएको यो संसारमा तिमीहरूको पुनर्जन्म भएको कुरा गलत हो भनेर पनि कहाँ भन्न सकिन्छ र बाबु, होइन त बाबु? तिमीहरू एक अर्काको सच्चा प्रेम देखेर अस्ति ती शीतल नानीले आफ्नो प्रेमको पनि त्याग गरेर गइन्। बिचारी मन गरुङ्गो बनाउँदै मलाई भन्दै थिइन्, काका बादल यहाँ बसुन्जेल राम्रो हेरचाह गरिदिनु है भनेर। पाउनु मात्रै प्रेम होइन, गुमाउनु पनि प्रेम हो भन्ने कुरा ती नानीले सत्य साबितै गरिदिन् नि। यी नानीको पहिलाको श्रीमान पनि कम्ताको सोझो रहन्छन्। आफ्नो श्रीमती अर्कालाई सुम्पिनु भनेको चान्चुने कुरा होइन नि। भनिन्छ नि, साँचो प्रेमको अगाडि सारा सृष्टि पनि झुक्छ भनेर। तिमीहरूको प्रेमको अगाडि तिनीहरू पनि झुके, त्यही भएर तिनीहरूको त्यागको तिमीहरूले कदर गर्नुपर्छ। ल, तिमीहरू जोडीलाई मेरो तर्फबाट शुभकामना छ र तिमीहरूको साथमा म सधैँ रहिरहनेछु।
धन्यवाद काका।
अनि एउटा कुरा, तिमी र त्यो बाबु त जार जार परे। यो दुनियाँमा एक र अर्कोको दुश्मन भनेकै जार जार हुन्। तिमीहरू दुईजना त सँगै मिलेर बसिरहेछौ, तिमीलाई उल्टै उसले सपोर्ट पो गरिरहेछ। हुन त तिमीहरू दुईजनाको व्यक्तिगत कुराहरूमा मैले चासो नलिएकै राम्रो, तर जार जार दुईजना एउटै छानामुनि अचम्म त अचम्मै हो है यो। दुनियाँले हरेक कुरालाई दुईटा तरिकाबाट बुझ्छन् क्यारे बाबु। अब यही कुरालाई कस्तो इख र चस नभएको मान्छे रहेछन् भनेर पनि त बुझ्न सक्छ नि बाबु। तर केही छैन, अब त्यस्तो सोच्ने मान्छेलाई साँचो माया प्रेम के हो भन्ने कुरो के थाहा र? बेकारको यो कुरा गरे मैले पनि। साँच्ची बाबु, अब जङ्गलको छेउमा बास छ, तिन तिनजना केटा एकजना केटी मान्छे, अलिकति राम्रो ख्याल गर्नु है। फेरि ती नानी त बेला बेलामा बिरामी भइरहँदो रहेछन्, छोप्ने व्यथा रहेछ। त्यो अस्तिको जान्ने छ नि, त्यस्तो छोपिहाल्यो भने त्यो जान्ने कहाँ गएर यसो फुकफाक गर्नु, अलि राम्रो ख्याल गर्नु है बाबु।
हुन्छ काका।
ल हिँड, म हुने हो दिन्छु। अनि चन्द्र बाबु, अस्ति हाम्रो मालिक साहब घरमा आउनु साथै राति नै तिमीहरू कहाँ पुगेको थिए, के भन्नुभयो त हाम्रो मालिक साहब?
त्यस्तो केही पनि हुनु भएन, राम्रै लाग्यो, खुसी लाग्यो उहाँसँग कुरा गरेर।
ल कस्तो कुरा गरे बाबुले, हाम्रो मालिक साहबसँग यो संसारमा खुसी नहुने मान्छे को नै छ र? यहाँ बस्दै गरेर म लिएर आउँछु है उनीहरू।
तिमीहरू आज राति मध्याह्नमा पर चौबारे आया, म भाडा लिन त्यहीँ आउँला।
भोलि बिहानै भाला नबस्दै म तिमीलाई देउराली कराइदिन फर्क्यौँला। चाँदनी, मैले तिम्रो उपचार गराउन बनारस लिन लागेको होइन। म तिमीलाई यहाँबाट धेरै टाढा लिन चाहन्छु, धेरै टाढा।
चाँदनी, त यहाँ के गर्न आएकी?
मलाई किन कस्तो कस्तो लागिरहेको छ चन्द्र? यिनीहरू हामीसँग यहाँ बस्नु ठिक होइन जस्तो सोचिरहेको छ मेरो मनले। अनि हामीले यिनीहरूलाई यहाँ बस्नुभन्दा बरु गाउँमा अन्त्य बास मागेर बस्छ भन्न सक्नु पर्थ्यो। मलाई थाहा छ चरण नराम्रो मान्छे त थिएन, तर उसले आफ्नो पुनर्जन्म भएको थाहा पाएपछि मलाई प्राप्त गर्ने प्रण गरेको छ। मलाई यो पनि राम्रोसँग थाहा छ, ऊ जुन हद पनि पार गर्न सक्छ। ऊ यहाँ बस्नु कतै कुनै जाल पो हो कि? भित्री षड्यन्त्र रच्ने व्यवहार त यसले पूर्वजन्ममै देखाइसकेको थियो। अस्ति मलाई बनारस लाने त यसको बहाना मात्रै थियो। खासमा यसले मलाई सबैबाट टाढा लगेर मसँग नयाँ जीवन सुरुवात गर्न चाहन्थ्यो। हामीले यसलाई विश्वास गर्नु भनेको त आफैलाई धोका दिनु हो जस्तो लाग्छ चन्द्र।
होला होइन, हो नै चाँदनी। यदि उसले तँलाई छाड्ने निर्णय नै गर्थ्यो भने हामीसँग बस्ने आँट नै गर्ने थिएन। ऊ यहाँ बस्नु कुनै षड्यन्त्र नै हो। यो कुरा मैले जानी जानी स्वीकारेको हुँ। आफ्नो प्रेम जताउन यसले जुनसुकै हद पार गर्न पनि सक्छ र म पनि आफ्नो प्रेम बचाउन कुनै सीमा नापेर बस्दिनँ। पूर्वजन्ममा पछाडिबाट गरेको आक्रमणको चोट अझै पनि मेरो दिमागमा बल्झिरहेको छ। घनिष्ठ मित्रतामा घात गरेर युद्धको आरम्भ यसले गर्यो, अब अन्त्य म गर्छु। प्रेम र युद्धमा हर कुरा जायज हुन्छ भन्छ होइन यसले? अब यसलाई म देखाउनेछु चन्द्रले चाँदनीको लागि के गर्न सक्छ भनेर। त नआत्ते चाँदनी, योसँग बदला त लिनै पर्छ चाँदनी।
अनि बदला चाहिँ कसरी लिने त?
यसको चिन्ता त नले, म केही सोध्छु। यसलो जाउँ। होइन के सोचे कि जाउँ।
भाइ, के चाहियो हो तिमीलाई? के खोज्दैछौ?
के होइन दाइ, यसो भोक लागेको थियो, केही खानेकुराहरू छ कि भनेर हेरेको मात्र।
भोक लाग्यो भन्दैमा जहाँ पायो खोज्ने तँलाई त म।
चरणजी छाडिदिनुहोस्, भाइले नकराउनुहोस्। बिचरालाई भोक लागेको थियो होला, अब हामी पनि आफ्नो जस्तो ठानेर यताउता हेर्दैछन् होला। छाडिदिनुहोस्। चाँदनी, जाऊ भित्र राख त।
हे भगवान, यो के भइरहेछ? अब अगाडिको जीवन फेरि सङ्कटमा पर्ला जस्तो छ। अरूको जस्तो सादा जीवन किन दिएनौ भगवान मलाई? किन यस्तो कष्ट दिन्छौ? आफूले चिताएको मान्छेसँग जीवन बिताउनु खोज्नु मेरो गल्ती हो र भगवान? बाआमा आफन्त सब थोक त्यागेर चन्द्रसँगै जीवन बिताउने सपना लिएर यति टाढा आएँ। यहाँ पनि फेरि उही पीडामा तडपिनु पर्ने देखियो मैले। आखिर मबाट घरिघरि के कुराको परीक्षा लिन खोजिरहेछ?
चरणजी, अब घरको अवस्था देख्नु नै भएको छ, अलि साँघुरो छ, यसो एडजस्ट गरेर बसौँ न।
ठिक छ त बादलजी, अब जस्तो व्यवस्था हुन्छ उस्तै गरी बसौँला, टेन्सन नलिनु।
त्यही त दाइ, हामीले त यही पिँढीमै भए पनि हुन्छ, केही दिनको लागि मात्रै त हो नि, होइन त चरण दाइ?
चाँदनी, चाँदनी, चाँदनी,
हजुर।
बाहिर आऊ न, आऊ बाहिर। अब खाना पकाउँदै गर्नु पर्ला, आगो फुक्दै गर न।
के तर पानी नै सिद्धिएको छ।
पानी ठिक छ त, पानी हामी ल्याउँला नि। अब सबै मिलेर गऱ्यो भने काम पनि छिटो हुन्छ, होइन त कान्छा?
अनि दाइ धारो चाहिँ कता होला?
धारो त छैन नि भाइ, तल खोलै जानुपर्छ।
ए भाउजू, गाडी ल्याउनु न, हामी पानी लिन जान्थ्यौँ।
भाउजू?
मेरो मतलब बादल दाई पनि मेरै दाई जस्तै त हो नि। बादल दाई अनि हजुर भाउजू।
गाग्री त छैन नि भाइ। ओहो, जर्किँदैछ।
ए यो भएको भए त झनै काइँदैन नि दाइ, जाम पानी लिन।
ल हुन्छ बादलजी है, हामी आइहाल्यौँ। कान्छा, तैँले अघि भित्र हामीले खोजेको सामान भेटिस्?
कहाँ भेटिनु दाइ? मलाई त लाग्छ त्यो सामान त हामीलाई चाहिएको कुनै पनि सामान जम्मा गर्न सक्दैनौँ हामीले, र यो तरिकाले हाम्रो प्लान पनि सफल हुन सक्दैन। मलाई त भाउजूको यो मती देखेर भित्रभित्र साह्रै रिस उठ्न थालिसक्यो दाइ। लागिरहेको छ कुनै नाटकमा भान्की पारिरहेको छु। बनावटी हाँसेर हि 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 हा हा हो बादल दाइ, बादल नि भाउजू। बेकारमा यस्तो नाटक गर्न सक्दिनँ दाइ म। जे जसरी हुन्छ हाम्रो प्लान सफल बनाएर निस्क्यौँ यहाँबाट।
कस्तो कुरा गर्छ कान्छा, तँलाई थाहा छ त हाम्रो प्लान, उनीहरूलाई थाहा नदिएरै गर्नुपर्छ भनेर। हामी आत्तियौँ, उनीहरूलाई थाहा भयो भने सब बर्बाद हुन्छ। केही दिन हो, नाच्दैन कान्छा।
तपाईँसँग त कुनै माइको लालले पनि कुरा गर्न सक्दैन दाइ। कहिले मुक्ति मिल्छ यार मलाई यो झन्झटबाट।
सक्दिनँ म यस्तो नाटक गर्न, घृणा गर्छु म त्यसलाई। त त्यसको अनुहारमा राम्ररी हेर त, अहिले पनि पञ्चेकै राख्छ। त्योसँग एउटै घरमा कसरी बस्न सक्छु म? हेर चन्द्र, तँलाई जे गर्नु छ छिटो गरिहाल, नत्र म त्यसलाई सिधै भनिदिन्छु तँसँग केही सहानुभूति पनि लिनु छैन र साथीको नाता पनि जोड्नु छैन। जे छौँ हामी दुईजना खुसी नै छौँ। बरु यसलाई म कहिले पनि अनुहार नदेखाउने गरी जा भनिदिन्छु। हरेक सेकेन्ड खतरा महसुस भइरहेको छ मलाई, त्यसलाई अहिले नै घरबाट निकालिदिइहाल।
ल ठिक छ, अब तैँले भने जसरी पठाए पनि, राम्रै मुखले पठाए पनि जाला गरे र हामी ढुक्क भएर बसौँला। पछि फेरि भोलिका दिनमा टपलक्क आइपुग्यो भने गर्ने के? त्यसैले मैले सोचिरहेको छु कि यसलाई यहीँ खतम पारिदिने, किनकि भोलिको दिनमा त्यसको झन्झट सहन नपरोस्। कुनै पनि काम आत्तिएर गर्नु हुँदैन, धैर्य राखेर गर्नुपर्छ, ताकि भोलिको दिनमा कुनै कमजोरी नदेखियोस्। अहिले हामी तत्काल आवेगमा आउनु ठिक छैन। ऊ अहिले हामीभन्दा बलियो छ, किनकि कानुनी रूपमा ऊ तेरो श्रीमान हो। उसले अहिले धेरै सोच्यो भने हामीलाई पक्राएर जेलमा राख्न सक्छ। तेरो डिभोर्सको प्रक्रिया गर्न हामीलाई त्यही गाउँ जानुपर्छ। त्यो गाउँमा हामीलाई ठुलो समस्या छ। तेरा बाआमा, मेरा आफन्तहरू सब त्यही छन्। अब बोल्नुपर्ने भए पनि बोल्दे, हाँस्नै पर्छ भने पनि हाँस्दे, के हुन्छ र? तर मलाई सोच्न दे।
ल त भाउजू, पानी पनि आयो, अब झ्याप्पा खाना बसालिहाल्नुहोस् त।
ए भइहाल्छ नि देवर बाबु। अब खानामा चाहिँ टक्क मार्सी चामलको भातमा घिउ सिबीको दाल, मृगको मासु भुटेर टक्क गोलभेडाको अचारमा लोकल काँक्रा र गाजरको सलाद, अकबरे खोर्सानी राखेर दिनुपर्ने होला होइन? अनि अझ देवर बाबुले त खानामा अनिवार्य दहीमै खाने गर्नुभएको छ होला नि होइन?
चाँदनी, यस्तो के भने कि तिमीले? भाइले त्यस्तो भन्न खोजेको होइनन्।
अनि मैले पनि कहाँ त्यसरी भने हो त, मजाक पो गरेको त। अब आफ्नो देवर बाबुसँग मजाक पनि गर्न नपाउनु मैले।
भाउजूले पनि अच्छा मजा गर्न सिक्नु भएको रहेछ।
अब मजा गरेरै चित्त बुझाउनु त हो नि। यो ठाउँमा त दाल भात नै पाउन गाह्रो छ।
होइन ठिक छ त बादलजी, अब सहरको जस्तो रङ्गी बिरङ्गी खानेकुरा नभए पनि यस्तो राम्रो हावापानी उत्पादन भएको अर्ग्यानिक खानेकुराहरू होलान्। हेर्नुहोस् त यो ठाउँ कति आनन्दित छ। मलाई त लाग्छ यो ठाउँ कृषि फार्मको लागि एकदमै योग्य ठाउँ हो। मान्छेलाई मन पर्ने भनेकै यस्तै ठाउँ त हो नि आजभोलि बादलजी। मलाई त लाग्छ यो ठाउँमा कृषि फार्म गरेर बसौँ। हेर्नु न कति गजबको ठाउँ छ यो।
बुढेसकाल लाएर होला यति सानो भारी लिएर आउँदा पनि थाकिन्छ भने के भयो होला? आयो त। ए मालिक साहबको फोन रहेछ। नमस्कार मालिक साहब।
नमस्कार काका, के छ हजुरको खबर, के गर्दै हुनुहुन्छ?
के गर्नु, यी गोठ धन्दा गर्दैछु। अनि हजुरको नि?
म नि ठिकै छु काका। अनि उता चन्द्र र चाँदनीको खबर के छ त? पारी गोठतिर गइराख्नु भएको छ हजुर?
अघि भर्खर चन्द्रबाबु यहीँ आएर मात्रै गएका।
ए ल ठिक छ। उनीहरूलाई केही कुराको कमी नहोस् है काका, केही पऱ्यो मलाई खबर गर्नु होला।
भइहाल्छ नि, म खबर गर्छु नि हजुरलाई।
अनि सुन्नु त, म हजुरलाई एक दुई दिनमा एउटा सामान पठाइदिन्छु, त्यो सामान तपाईँले त्यहाँ रिसिभ गर्नुपर्छ है काका।
हजुर ए हुन्छ मालिक, हुन्छ
ल हुन्छ काका, अहिले मैले राखेँ है त।
हुन्छ मालिक साहब। ल मैले अहिले फोन राखेँ है मालिक साहब। हस् हस्। ल हो त, कस्तो चिन्ता होला हाम्रो मालिक साहबलाई त्यो चन्द्र र चाँदनीको। अब आफ्नो घरबार बसाल्ने बेलामा अरूको स्याहारतिर लाग्नु भएको छ। अब त एउटा दुलाई हेरेर राम्रोसँग चाहिँ घरबार बसाल्नुहोस्, बिहा गर्नुहोस् भनेको पटक्कै मान्नुहुन्न।
रात परिसक्यो दाइ, अब काम कसरी गर्ने यार? तनाव भयो त।
यता सुन, अब हामीहरू केही छिनमा सोच्छौँ, जब उनले पनि मस्त निद्रामा जान्छ नि, अन्त भित्र जा।
म भित्र जाने?
अँ।